सम्माननीय सभामुख महोदय, रोपाईको सिजन आउँदैछ। रोपाई अघि नै मल र कृषि सामग्री सुनिश्चित गर्नु अत्यावश्यक छ। तर पश्चिम एसियाको द्वन्द्वका कारण मलको मूल्य वृद्धि र आपूर्ति सङ्कटका सङ्केतहरू देखा परिसकेका छन्। यस विषयलाई लिएर सरकारको तयारी के छ, म सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु। रोपाईको मुखमा मल अभाव भएमा किसानहरू पीडित हुन्छन्, हाम्रो उत्पादन घट्छ, खाद्य सुरक्षा जोखिममा पर्छ र अर्थतन्त्रमा समेत गम्भीर असर पर्दछ। त्यसैले वैकल्पिक आपूर्ति स्रोत खोज्ने, आपूर्ति विविधीकरण गर्ने, कृषि मलको सप्लाई चेन डाइभर्सिफिकेसनमा सरकारको रणनीति के छ, रणनीतिक भण्डारण बढाउने काममा तुरुन्त थालियोस् भनेर म सरकार समक्ष ध्यान आकर्षण गराउन चाहन्छु। हालको हाम्रो मौल मजदात कति छ, हाम्रो स्ट्राटेजिक स्टक पाइलिङ कति छ, छ वा छैन, कति समयको लागि पर्याप्त छ, अभाव भएमा किसानको लागि आकस्मिक राहत योजना, इमर्जेन्सी रिलिफ प्लान के छ, निर्णय लिने समय आइसकेको छ। कृषि र परराष्ट्र मन्त्रालय बीच समन्वय गरी तत्काल समाधान निकालियोस्। यस विषयमा सरकारलाई बेलैमा सचेत।
माननीय सदस्य गजला समीम मिकरानी।
सम्माननीय सभामुख महोदय, म आज यस सम्मानित सदन मार्फत शिक्षा र महिला सशक्तिकरण जस्ता अत्यन्त महत्त्वपूर्ण विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। शिक्षा प्रत्येक नागरिकको मौलिक अधिकार हो र राष्ट्र विकासको मेरुदण्ड पनि हो। तर अझै पनि विशेष गरी मधेस प्रदेश तथा ग्रामीण भेगका गुणस्तरीय शिक्षाको पहुँच कमजोर रहेको यथार्थ छ। विद्यालय छोड्ने दर अझै उच्च छ, जसले विशेष गरी छोरीहरूलाई बढी प्रभावित गरेको छ। यसका साथै मुस्लिम समुदाय र दलित समुदायका बालबालिकाहरू अझ बढी पछाडि पारिएका छन्। आर्थिक अभाव, बालविवाह, सामाजिक विभेद तथा चेतनाका कमीका कारण उनीहरू अझ समान अवसरबाट वञ्चित भइरहेका छन्। त्यसैले राज्यले लक्षित र समावेशी कार्यक्रमहरू ल्याई सबै समुदायका बालबालिकालाई समान अवसर सुनिश्चित गर्न आवश्यक छ। अन्त्यमा शिक्षा र महिला सशक्तिकरणलाई केन्द्रमा राखेर मात्र समावेशी र दिगो विकास सम्भव छ भन्ने कुरामा।
माननीय सदस्य गणेश कार्की।
सम्माननीय सभामुख महोदय, देशमा धेरै समस्या छन्। करिब करिब ती सबै समस्या मोरङ 3मा छन्। मात्रा र अनुहार फरक होला, तर ती सबैभन्दा माथि, सबैभन्दा पुरानो र सबैभन्दा गेजु भएको समस्या छ भूमिको समस्या। सभामुख महोदय, एकजना आमा हुनुहुन्छ, 35 सालमा 17 वर्षको हुँदा हजुरबुवा र बुवा आमासँगै मोरङ 3मा झर्नुभएको। धनी पूर्जा आउला भन्दा भन्दै उहाँको हजुरबुवा बुवा आमा बितिसक्नुभयो। अहिले उहाँकी पनातिनी छिन्। धनी पूर्जा पर्खिने 5 पुस्ता भयो, तर हात लागेको छैन। आमाले भन्नुहुन्छ, धनी पूर्जा दिनु, पूजा कोठामा भगवान्सँगै तपाईँको फोटो राखेर पूजा गर्छु। नागरिकहरू पुस्तौँदेखि यस्तो समस्यामा छन् कि संविधान प्रदत्त अधिकार दिनेलाई पनि भगवान मान्ने मनस्थितिमा छन्। सभामुख महोदय मार्फत यो सदनलाई आग्रह गर्छु कि भूमिको समस्यालाई एक नम्बरमा राखौँ र सबै एकै ठाउँ उभिएर कानुन सुधार गरौँ। मलाई आफ्नो फोटो राख्नु छैन, तर सम्मानित सदन उहाँहरूको भगवान बनोस्, गेजु नहोस्। धन्यवाद।
माननीय सदस्य गणेश धिमाल।
सम्माननीय सभामुख महोदय, देशैभरिको र विशेषतः बारा क्षेत्र नम्बर 1 को निजगढ, कोल्बी, बारागढी, आदर्श कोतवाल, सिमरनगढका आदरणीय सम्पूर्ण परिवर्तनको चाहना राख्ने देश र जनताको हितको निमित्त मत परिवर्तन गर्नुहुने तपाईँ सम्पूर्णमा धन्यवाद र आभार प्रकट गर्दछु। सभामुख महोदय, हजार वर्षको इतिहास बोकेको प्राचीन मिथिला र तिरहुतको राजधानी सिमरनगढ समग्र नेपालको मध्यकालीन इतिहास र संस्कृतिको धरोहरको रूपमा रहेको छ। यसको संरक्षण र पर्यटकीय विकासको लागि तत्काल गर्नुपर्ने कार्यहरू बारेमा म सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। 2067 सालमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको नाममा अन्धाधुन्द पोखरी खन्ने कार्यले सिमरनगढको 80% सम्पदा नष्ट भइसकेको छन् र यसलाई रोक्न सिमरनगढको प्राचीन पर्खालभित्र पोखरी खन्ने कार्य बन्द गरी वैकल्पिक कृषिको उपायहरू अवलम्बन गर्नुपर्छ। भूभौतिक सर्वेक्षणबाट संवेदनशील देखिएका क्षेत्रहरूलाई तत्काल 4 किल्ला निर्धारण गरी प्राचीन स्मारक संरक्षण ऐन 2013 अनुसार संरक्षित क्षेत्रको रूपमा घोषणा गरिनुपर्छ। पुरातात्विक
माननीय सदस्य गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, सन् 2018मा सुरु भएको चक्रपथ निर्माण प्रक्रिया, पुनर्निर्माण प्रक्रियाको विकासको लथालिङ्ग अवस्थाको उजागर गर्दै म यस सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। उक्त चक्रपथ पुनर्निर्माण प्रक्रियाले तीव्र रूपमा गति पाओस् र त्यो क्षेत्रमा उत्पन्न भएको धुलो र हिलोका कारण भोग्नु परेको समस्याको समाधान चाँडै भइदियोस्। मेरो निर्वाचन क्षेत्रको ढुङ्गेधारा स्थित डुबानको समस्या निराकरण भइदियोस् र दुईटा सहर जोड्ने अन्डरपास र पुलको पनि त्यहाँ निर्माण भइदियोस् भन्ने कुरा जानकारी गराउँदै अब बर्खाको याम सुरु हुँदैछ। बर्खाको याम सँगसँगै पहिरो र बाढीबाट प्राकृतिक विपत्ति निम्तिने कुराको निराकरण गर्नको लागि सरकारले समयमै यथोचित त्यसको व्यवस्था गरोस् र जनतालाई प्राकृतिक विपत्तिबाट बचाउनको लागि समयमै यथोचित व्यवस्था गर्न अनुरोध गर्दै यस सम्मानित सदनबाट सरकारको ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
माननीय सदस्य गणेश बहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, ऐतिहासिक जनक्रान्ति 2063 को प्रमुख हिस्सेदार दलित पनि हुन् भन्ने स्वामित्व बोध गराउन 2063 जेठ 21 गते यही संसदबाट छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको थियो। सो घोषणालाई नियमन गर्न जातीय छुवाछुत तथा भेदभाव कसुर तथा सजाय ऐन 2068 जारी गरिएको हो। साथै नेपालको संविधानमा दुई दुईवटा मौलिक हक सहित धर्मनिरपेक्षता, समावेशिता र समानुपातिकता सहित संवैधानिक राष्ट्रिय दलित आयोग गठन भएको सगौरव स्मरण गराउन चाहन्छु। सभामुख महोदय, दलितमाथिको अमानवीय व्यवहार संरचनागत परिवर्तनको अनिवार्य विषय भएको हुनाले भावनामा आएर कुनै क्षमा याचनाको राजनीतिले मात्र यसको अन्त्य हुने होइन, बरु विभेदबाट विक्षिप्त नेपालका दलितहरूको राजनीतिक, आर्थिक र सामाजिक जीवनको क्षतिपूर्ति हुने गरी विशेष अधिकारको प्याकेजसहित यस सम्मानित संसद मार्फत आगामी दशकलाई दलित अधिकार दशक घोषणा गर्न सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य गणेश सिंह ठगुन्ना।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म गत भाद्र 23 र 24 गते घटित घटनाहरूका सम्बन्धमा समष्टिगत छानबिन र फौजदारी कानुनका आधारभूत मान्यता विपरीत राजनीतिक प्रतिशोधका आधारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूमाथि लगाएका मुद्दा अविलम्ब खारिज गर्न नेपाल सरकारसँग माग गर्दछु। साथै यही फाल्गुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा दार्चुला जिल्ला नौगाड गाउँपालिका 1 नागुका जनताहरूले सडक यातायात लगायत विविध माग गरी मतदान बहिष्कार गरेको र अपी हिमाल गाउँपालिका 3 झुसको मतदान केन्द्रका बासिन्दाहरूले छुट्टै वडाको माग गरी मतदान बहिष्कार गरेकोले ती दुवै ठाउँका जनताहरूको माग अविलम्ब सम्बोधन गरी आगामी स्थानीय तह निर्वाचनमा मतदान गर्ने वातावरण निर्माण गर्न नेपाल सरकार समक्ष जोरदार माग गर्दछौँ। धन्यवाद।
माननीय सदस्य गीता गुरुङ।
सम्माननीय सभामुख महोदय, आज यो गरिमामय सदनको शून्य समयमा पहिलो पटक आफ्नो धारणा राख्दै गर्दा म 2007 सालको ऐतिहासिक जनक्रान्तिदेखि 2082 को जेनजी विद्रोहसम्म लोकतन्त्र र अधिकार प्राप्तिको लागि आफ्नो प्राण उत्सर्ग गर्ने शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। साथै मलाई यो ठाउँसम्म पुर्याउनु हुने सोलुखुम्बु सहित देशैभरिका आम मतदाताज्यूहरू, विदेशमा रहनुभएका नेपालीहरू र नेपाली काङ्ग्रेस पार्टीप्रति हार्दिक आभार व्यक्त गर्दछु। सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको लोभलाग्दो जनमतको लागि म उहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र उहाँहरूले संविधानको मर्म अनुरूप समुन्नत नेपाल निर्माणमा योगदान दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। र सभामुख महोदय मार्फत दुईवटा गम्भीर विषयमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। पश्चिम एसियामा जारी युद्धका कारण डर र त्रासमा बाँच्न बाध्य नेपालीहरूको सुरक्षित घर फिर्तीका निमित्त कूटनीतिक पहलको निमित्त सरकारसँग माग गर्दछु। त्यस्तै गरेर आफ्नो धारणा अभिव्यक्त गरेकै आधारमा महिलाहरूमाथि भइरहेको निकृष्ट साइबर बुलिङ बन्द गर्नका निमित्त दोषी उप कडा कारबाहीको माग राख्दछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य गुरु प्रसाद बराल।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत म नेपालको संविधान र विधिको शासनलाई आज देशभरि उल्लङ्घन भइरहेको छ। यो उल्लङ्घन गर्ने अधिकार सरकारलाई छैन। यस अर्थमा संविधान प्रदत्त नागरिकका मौलिक अधिकारहरूलाई स्थापित गर्नको लागि म निर्देशनको लागि अनुरोध गर्दछु। सँगसँगै फाल्गुन 23 र 24 को घटनालाई लिएर तीन खालको स्तरमा, एक सुरक्षा निकायलाई अलग्गै कार्यदल बनाएर अध्ययन गर्ने, राष्ट्र सेवकहरूको सन्दर्भमा दोस्रो नजिर र पूर्व प्रधानमन्त्री र गृहमन्त्री केपी शर्मा ओली र रमेश लेखकको सन्दर्भमा तेस्रो नजिर जो स्थापना गर्न खोजिएको छ, यो खोटपूर्ण कानुनी जुन अध्ययन गरेर मुद्दा लगाइँदैछ यसप्रति म गम्भीर आपत्ति गर्छु र यी मुद्दाहरू खारेजन्य छन्। यसलाई म सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य गोविन्द पन्थी।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको सभामुखमा निर्विरोध निर्वाचित हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। म गुल्मी क्षेत्र नम्बर 2बाट निर्वाचित जनप्रतिनिधिको हैसियतले आफ्ना क्षेत्रका आम नागरिकहरूको भावना र अपेक्षा यहाँ प्रस्तुत गर्न चाहन्छु। हाम्रो क्षेत्रमा बाँदर तथा बँदेलबाट कृषिमा परेको क्षति, खानेपानीको अभाव, शिक्षा र स्वास्थ्य सेवामा देखिएका कमजोरी, बढ्दो बेरोजगारी साथै वर्षौँदेखि अलपत्र र अधुरा रहेका आयोजनाहरू प्रमुख समस्याको रूपमा रहेका छन्। यी समस्याहरूको समाधानका लागि सरकार गम्भीरतापूर्वक अघि बढोस् भन्ने मेरो आग्रह छ। विशेष गरी सुशासन कायम गर्न अत्याधिक प्रक्रियामुखी कानुन, प्रशासनिक ढिलासुस्ती र दण्डहीनताको अन्त्य गर्दै वैदेशिक रोजगारीको क्रममा विदेश गएर अलपत्र युवाहरूको उद्धार समेतमा प्रभावकारी कार्यान्वयनमा सरकारको ठोस पहल गर्न सम्माननीय सभामुख मार्फत ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
माननीय सदस्य गङ्गा छन्त्याल।
सम्माननीय सभामुख महोदय, म आज पल पल मरेर बाँचिरहेका अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व गरेर यहाँ बोल्दैछु। संविधानको भाग 3 मा सबै नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिएको छ, तर सीमान्तकृत समुदायभित्र पनि विशेष गरी अपाङ्गता भएका व्यक्तिहरू अझै पनि परिवार, समाज र राज्यबाट विभेद भोगिरहेका छन्। भौतिक संरचनाहरू अपाङ्ग मैत्री छैन, शिक्षा र स्वास्थ्य समावेशी छैन, रोजगारी र अवसरहरू सीमित छन्। समावेशिता नारा र कोटामा मात्र होइन, व्यवहारमा देखिनु आवश्यक छ। म सभामुख महोदय मार्फत म सरकारसँग माग गर्न चाहन्छु, अपाङ्ग मैत्री संरचना, समावेशी शिक्षा, गुणस्तरीय स्वास्थ्य र सम्मानजनक रोजगारी।